विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हाम्रो देश सङ्घीयता समृद्ध नेपालतर्फ अगाडि बढिरहेको छ। सुखी नेपाली अब समृद्ध नेपालको हामी जुन एउटा नारा बोकेर अगाडि बढिरहेका छौँ, यसमा अब समृद्धिका लागि कला क्षेत्रबाट चाहिँ योगदान के हुन सक्छ नयाँ नेपाल निर्माणको लागि?
अब कलाकारिताले ठ्याक्कै देशलाई नै समृद्ध बनाउँछ भन्ने कुरा त अलिकति भेग होला, किन यो नितान्त मनोरञ्जनसँग जोडिएको कुरा हो। मनोरञ्जनको साथसाथमा देशको परिचयलाई अगाडि बढाउने, समाजको रीतिथिति र समाजका धर्म संस्कृति, समाजभित्रका विभिन्न रङ्गीन पाटोहरू जुन पोजिटिभ पाटोहरूलाई विश्वव्यापीकरण गर्ने माध्यम चाहिँ कलाकारिता बन्न सक्छ, जसका आधारमा देशलाई एक किसिमको टेवा पुग्ला, हैन।
हजुर,
देशै समृद्ध गर्ने कुरा चाहिँ मैले अघि पनि यहाँको पहिलो कार्यक्रमको पहिलो भागमा पनि भने, किन हाम्रो व्यापार सानो छ, क्षेत्र सानो छ, जहाँबाट धेरै रेभेन्यू हामीले कलेक्ट गरेर देशलाई दिन सकौँ, त्यो अवस्था नेपालको अझैसम्म पनि बनिसकेका छैन। भर्खर भर्खर एक दुई वर्ष, दुई चार वर्ष भयो राम्रा चलचित्रहरू चाहिँ देश विदेशमा गएर चल्ने, त्यहाँ बसेका नेपाली कम्युनिटीले पनि हेल्प गर्ने, उहाँहरूले नै कार्यक्रम अर्गनाइज गरेर बोलाउने, कलाकारहरूलाई सम्मान गर्ने, चलचित्रहरू हेरिदिने, पैसा उठाएर दिइदिने, त्यसले पनि एक प्रकारको ऊर्जा थपेको छ नेपाली चलचित्रकर्मीहरूलाई, विशेष गरी होइन।
आउँदैछन्। हजुर,
गीत सङ्गीतका साथीहरू पनि जानुहुन्छ, देश विदेश जानुहुन्छ। त्यो अहिलेसम्म चाहिँ एउटा व्यक्तिगत नाफा घाटाको कुरा मात्रै छ कि जसले देशलाई खासै देशैलाई योगदान गर्छु भन्ने त छैन। तर एउटा कलाकारले देशका लागि गर्ने भनेको चाहिँ देशको मौलिक विषयवस्तुहरूलाई उजागर गरेर अन्तर्राष्ट्रिय मार्केटमा पनि लगेर बेच्ने कोसिस गर्ने। अर्को नेपाल यस्तो छ है, नेपाल पनि एउटा ब्युटिफुल कन्ट्री हो, नेपाल एउटा नेचुरल स्टुडियो पनि हो है, जहाँ तिमीहरूले करोडौँ रुपियाँ चाहिँ नि खर्चेर सेट लगाउँछौ, खर्च गर्छौ, त्यो करोडौँ रुपियाँको बचत हुन्छ।
भनेर एउटा इन्टरनेसनल लेभलमा चाहिँ एउटा त्यो चिनारी, हजुर,
हामी कहाँ बस्नु पनि सस्तो छ, खाना सस्तो छ, हामी एकदम शान्त शालीन छौँ, तिमीहरूको सोसियल सेक्युरिटी यहाँ चाहिँ नि भव्य छ र तिमीहरूलाई हामी एकदम कोअपरेट गर्छौँ, अतिथि देवो भव भन्ने मान्यतामा हामी बाँचेका छौँ।
एउटा नेपालीहरूको अतिथि देवो भव जुन
त्यसले हामीलाई तिमीहरूलाई चाहिँ कोअपरेट गर्छौँ। नेपालमा आएर सुटिङ गर, नेपालमा आएर सिकाऊ, काम सिकाऊ, हामीसँग क्र्यू मेम्बरहरू तिमीहरूसँग जस्तै एनर्जेटिक क्वालिफाइड मान्छेहरू छन्, तिमीहरूले अझ धेरै सिकाऊ, सिक्न चाहने मान्छेहरू छन् भनेर त्यो किसिमको चाहिँ एउटा प्लानिङ गरेर चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्था र चलचित्रकर्मीहरूको एउटा पहल भयो भने देश विदेशबाट पनि चलचित्रकर्मी कलाकारहरू आउने जाने क्रमहरू बढ्यो भने त्यसले एउटा देशलाई नै फाइदा दिन्छ, किन पोजिटिभ म्यासेज जान्छ, मिडिया पछाडि हुन्छ त्यसको नेपालको बारेमा, त्यसले एउटा पर्यटकलाई पनि टेवा देला होइन।
छन्।
त्यहाँबाट आउँदा यहाँ आश्रित सिनेमासँग आश्रित मान्छेहरूले पनि राम्रो पारिश्रमिकमा ज्यालादारी गर्न पाउलान् होइन।
पक्कै पनि एउटा सर्वसाधारण नागरिकहरूलाई राम्रो कुरातर्फ अभिप्रेरित गर्नका लागि र नराम्रो कुरालाई चाहिँ एउटा छोड्नका लागि पनि एउटा मिडिया र कलाकारको सबैभन्दा ठुलो अग्रणी भूमिका त पक्कै पनि हुन्छ।
अवश्य अवश्य
किनभने हामीले पनि एउटा समाजमा भइरहेका विकृति कुरीतिहरूलाई चिर्ने फार्ने काम गर्छौँ। यहाँहरूले पनि एउटा राम्रो राम्रो कुराहरूलाई भनौँ, यहाँले अघि पनि भन्नुभयो जस्तो हाम्रो देशको मौलिक संस्कृतिहरू छन्, जे जे राम्रा कुराहरू छन् यहाँहरूले उजागर गरेर एउटा अन्तर्राष्ट्रिय लेभलमा एउटा नेपालको एउटा परिचय दिनलाई एउटा माध्यमहरू हो यहाँहरू भनेको, एउटा फेस हो त्यो, होइन?
अवश्य।
र यसमा अब एउटा समाजलाई एउटा पोजिटिभ वेमा ढाल्नका लागि चाहिँ एउटा कलाकारहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ त?
मैले अघि पनि भने, हामीले निर्माण गर्ने, हामीले बोल्ने संवादहरू, हामीले बनाएका चलचित्रहरू जुन चाहिँ समाजसँग रिलेटेड छ कि छैन, समाजलाई कस्तो किसिमको गति दिन योग्य छ, मतलब गति दिने छ यसले, यो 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 चलचित्र प्रदर्शन भइसकेपछि सामाजिक रूपमा कस्तो किसिमको इम्प्याक्ट पर्छ, पारिवारिक रूपमा कस्तो किसिमको इम्प्याक्ट पर्छ र व्यक्तिगत रूपमा पनि त्यो चलचित्रबाट मान्छेले के के कुराहरू लिन सक्छन्। मनोरञ्जनको पाटो त महत्त्वपूर्ण छँदैछ, तर मनोरञ्जनका हकमा मनोरञ्जन दिने मात्रै कुराले गर्दाखेरि त्यहाँ प्रस्तुत गरिएका विभिन्न संवाद र दृश्यहरूले कस्तो किसिमको दूरगामी असर पार्छ भन्ने कुरा चाहिँ हामीले पनि सोच्नुपर्ने हुन्छ। सिनेमा निर्माण गर्ने पक्षले पनि सोच्नुपर्ने हुन्छ, विशेष गरी त्यसपछि कलाकारले पनि सोच्नुपर्ने कुराहरू हुन्छ। यसैले नै हो के, किन एउटा बाल मनस्थितिमा एउटा रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्ने, सिनेमामा रमाउने भनेको लगभग लगभग टिनएजर्स नै बढी हुन्छन्। त्यो टिन एजमा कस्तो किसिमको छाप मान्छेको मनस्थितिमा पर्छ र उसको मस्तिष्कले कस्तो किसिमका कुराहरूलाई बढी लिन्छ, त्यो नै उसको जीवनको बडा एउटा महत्त्वपूर्ण सिकाइ हुन्छ कि त्यसले नै उसको जीवनलाई अगाडि लिएर जान्छ, डोर्याउँछ। अनि त्यो हुँदाखेरि पनि हामीले अलिकति इन्टरटेनमेन्टको नाममा बढी भद्दा चिजहरू पस्किन थाल्यौँ भने पनि कहिलेकाहीँ गतिहीन भइदिन्छ। बिचमा केही भएको थियो अलि अगाडिका चलचित्रहरूमा अलिकति हामी छाडातिर व्यापार गर्न लाग्दाखेरि ठ्याक्क गतिहीन भयो, दर्शकले पनि रुचाउनु भएन, फेरि सिद्धियो। अन्तिममा गएर त फेरि समाज त एउटा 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 बाउन्ड्रीमा त बाँधिएकै छ नि। तपाईँ हामी वस्त्रद्वारा नै ढाकिएका छौँ नि, हामी जुन जुन सुन्दरता छ त्यसमै त छ होइन।
र त्यही ढाकिएको पनमा नै जुन इज्जत छ त्यसमै छ, त्यसमै छ। हजुर।
थाहा छ नि हामी एउटा मेच्योर्ड मान्छेलाई वस्त्र नहुँदा र वस्त्र हुँदा खासै फरक छैन क्या, किन हामीलाई सबै कुरा थाहा छ नि अहिलेको अवस्थामा यो उमेरमा होइन अनुभव।
हजुर।
तर हामी वस्त्र किन लगाउँछौँ, किन ढाक्छौँ भन्दा त्यो सुन्दरताको लागि पनि ढाक्छौँ। त्यसका विभिन्न पाटोहरू छन् नि। समाज पनि त्यही हो, भद्दा बोल्छन्, गाली गरिन्छ, बाटोमा हिँड्दा मान्छेहरूले अश्लील गाली गलौज गरिरहेको हुन्छ, त्यो सुनेकै हुन्छौँ। तर त्यसलाई यो होइन कि सिनेमैबाट बताउँ या कुनै गीत सङ्गीतबाट बताउँ होइन, टेलिभिजन विभिन्न पत्र पत्रिकामा लेखौँ, त्यो गलत कुरा हो। त्यसका लागि अलग साहित्य छन्, अलग सिनेमाहरू छन्, अलगै गीत सङ्गीतहरू बनाउनु पर्छ।
पक्कै पनि जब मैले यो प्रोग्राम स्टार्ट गर्न लागेको थिएँ, मैले मेरो सुरुमा यो प्रश्न मैले राख्न लागेको थिएँ कि पछिल्लो समयको चलचित्र नगरीलाई यहाँले कसरी निहाल्नु भएको छ भनेर मैले भन्न लागेको थिएँ, तर मैले गर्न लागेको प्रश्न यहाँले जोड्नुभयो। राम्रो मुभीहरू आइरहेका छौँ, त्यसको लागि हामी एकदमै जो यो निर्माण गरिराख्नु भएको छ, जो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई हामी सबै नेपालीहरू नमन पनि गर्छौँ। तर यसमा पनि केही चिजको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ भने जस्तै केही एउटा भल्गर टाइपको अनि एउटा ड्रेसअपदेखि लिएर अलिकति एउटा समाजलाई साँच्चीकै भन्नुपर्दा पाच्य नहुने खालका केही चलचित्रहरू पनि आए, यसलाई त मान्नुहुन्छ।
हजुर मान्छु।
अब यसमा चाहिँ जस्तो निर्माण पक्षले भनौँ या अब जे जति पास्टको कुरा त पास्ट भइसक्यो, अब अझै पनि केही त आउँदैछन् त्यस्ता चलचित्र पनि जुन एकदमै आउनै छोडिसकेको अवस्था पनि छैन। अब यसलाई कम गर्नका लागि चाहिँ के गर्नु पर्यो त?
अब अहिलेको अवस्थामा सेन्सर बोर्ड छ, नेपाल सरकारले हेर्ने एउटा निकाय छ जसले दिएको अधिकार दिएको निकाय।
एउटा राखिदिएको भनौँ न, एउटा अनुसन्धान अनुगमनका लागि। हजुर।
पहिलो कुरो त सेन्सर बोर्डले हेर्नु पर्यो र त्यो चलचित्रलाई क्याटेगोराइज गर्ने पनि हामीसँग मापदण्डहरू छन्, उहाँहरूले पहिला क्याटेगोराइज गर्नु पर्यो, यो यो खालको चलचित्र भनेर गरी पनि रहनु भएको छ, उहाँहरू बढी जिम्मेवार हुनु पर्यो एउटा कुरा। अर्को कुरा दर्शक आफैले निरुत्साहित गर्नु पर्यो। अब दर्शकलाई इन्ट्रेस्टै छ, त्यही चिजै हेर्न इन्ट्रेस्ट छ, कसैले बनाउनुहुन्छ भने व्यापार गर्नुहुन्छ, उहाँहरू ठगिनुहुन्छ क्षणिक मनोरञ्जन रमाइलोमा, या उहाँहरूले व्यापार गर्नुहुन्छ, त्यो कुनै ठुलो कुरो भएन, गर्नुपर्छ, गर। डेमोक्रेटिक देश हो, लोकतन्त्रमा सबैलाई सबै काम गर्ने अधिकार छ, तर जसका कारणले समाज नै विशृङ्खलित हुने, समाजमा नै द्वन्द्वको सिर्जना हुने, सामाजिक सद्भाव नै खलबलमा नै खलबल पुग्ने या व्यक्तिकै आम मान्छेको जीवन नै बर्बाद हुने यस्ता कन्टेन्टहरू ल्याएर सिनेमा बनाउन थाल्नुभयो भने त त्यो त अवश्य पनि रोकिन्छ, सेन्सर बोर्डले रोक्छ, रोक्नुपर्छ, उहाँहरूको दायित्व हो। होइन त्यसैको प्रयोग गरिरहनुहुन्छ, रमाउनुहुन्छ भने त अब अहिलेको जमानामा यहाँले देख्नु भएको छ बजारमा फलफुल पसले झिँगा दबाएर बस्छ, रक्सी पसलेलाई बेचेर भ्याइ नभए फुर्सद छैन होइन। दुनियाँको रुचि कहाँ छ भन्ने पनि कुरा हो नि त। त्यो त समाज त्यसरी गतिमा गइरहेछ, तर जिम्मेवार निकायले जसले कन्ट्रोल गर्नुपर्छ त्यो कन्ट्रोल गर्ने जिम्मेवार निकायले त जिम्मेवारी निर्वाह गर्नुपर्छ, अदरवाइज फेरि बिग्रिन्छ, हुँदैन नत्र। त्यो त उहाँहरूको दायित्व हो।
हजुर, अब यो एउटा कला क्षेत्र हो, हामीले पक्कै पनि पोजिटिभ कुरा नै दिनुपर्छ। हाम्रो एउटा मान्यता भनेको यही नै हुनुपर्छ। दर्शकहरूलाई केही दिँदाखेरि, केही सन्देश दिँदाखेरि उहाँहरूले चाहिँ त्यो आफ्नो एउटा जीवनमा,
होइन, दिइरहेछौँ। यहाँले याद गर्नु भन्दा विकृति त संस्कृति सँगसँगै आउँछ, कुरीति भन्ने कुरा संस्कृतिसँगै आउने चिजलाई त्यसको अपोजिट कुरा नै कुरीति हो क्या।
तर विकृति पनि त मौलाइरहेको छ नि,
एउटा तपाईँको ब्ल्याक एन्ड व्हाइट छ नि, डार्क र ब्राइटको जसरी चाहिँ एउटा कम्बिनेसन छ संसारमा, दिन र रातको जसरी कम्बिनेसन छ, म भित्रको राम्रा र नराम्रा गुणको पनि त कम्बिनेसन छ, म भित्र पनि त दुर्गुणहरू होलान् होइन, मानवीय स्वभाव हो।
त्यो त मानवीय स्वभाव हो, त्यो जन्मदै हामीले सँगै लिएर आएका हुन्छौँ।
प्रकृति नै त्यसरी बनेको छ विनिताजी, प्रकृति नै त्यसरी बनेको छ। जहाँ उचाइ छ त्यहाँ चाहिँ तपाईँको सबभन्दा मैदान गहिराई पनि छ, जहाँ झरना छ त्यहाँ सबभन्दा चाहिँ शालीन रूपले बगेको चाहिँ नदी पनि छ, जहाँ चिसो हिमाल छ प्रचण्ड गर्मी पनि छ, छैन प्रकृतिमा। भनेपछि समाज पनि त्यही हो, विकृति ल्याउँछ, इच्छा केमा राख्ने भन्ने कुरा होइन, मैले अघि भने नि त्यो इच्छाको लागि कसरी राख्ने, बुझेको मान्छे अहिले अनपढ कोही छैन।
र लिने मान्छेले कुन राम्रो हो कुन नराम्रो हो त्यसलाई आफैले बुझ्नु पर्यो।
हेर्नुहोस्, हामीभन्दा हाम्रो पालामा भन्दा महँगा महँगा स्कुलमा चाहिँ अभिभावकले पढाउनु भएको छ, उच्च शिक्षा हासिल गर्नु भएको छ, उहाँहरूले हामीले भन्दा धेरै कुरा चाहिँ ज्ञान चाहिँ सानै उमेरमा पाइसक्नु भएको छ। कोही केटाकेटी छैन, कोही नबुझ्ने छैन नि। तर हाम्रो दायित्व चाहिँ हामीले पुरा गर्दै जाने हो। बाँकी कुरा मैले अघि भने, इन्ट्रेस्ट छ भने त्यस्तै किसिमका साहित्य पढ्नको लागि साहित्यहरू छन्, त्यस्तै किसिमका चलचित्र हेर्नको लागि नै विभिन्न चाहिँ माध्यमहरू छन् अहिलेको अवस्थामा, होइन?
अब यो 21औं शताब्दीमा एउटा सानो सञ्चार माध्यमले हामी विश्वसँग जोडिने अवस्थामा छौँ होइन, जोडिसकेका छौँ।
जोडिएका छौँ। हो नि, हो नि,
पक्कै पनि लिने मान्छेले कसरी लिने त्यसलाई फरक त्यसमा पर्यो।
कसरी लिन्छ?
हजुर, अब राज्यले चाहिँ कला क्षेत्रलाई जुन बलियो बनाउनका लागि अब अघि पनि हामीले भनिसक्यौँ, हामी समृद्ध निर्माणमा देशलाई अब नयाँ ढङ्गबाट एउटा भ्रष्टाचार निर्मूल गरेर हामी धेरै ठुला ठुला सपना देखेका छौँ। हेरौँ अब हाम्रो सरकारले के गर्नुहुन्छ यो 5 वर्षभित्र। हाम्रो एउटा अमूल्य भोट हामीले दिइसकेका छौँ एउटा सर्वसाधारण नागरिकको हिसाबबाट पनि। अब कला क्षेत्रलाई चाहिँ अझ विकसित गराउनका लागि, अझ थप उचाइमा लैजानका लागि चाहिँ के गर्नु पर्ला राज्यले?
अवश्य पनि देशको कला र संस्कृति जोगाउने दायित्व राज्यकै हो, होइन? किन त्यो पनि एउटा पाटो हो, देशको अभिन्न अङ्ग पनि हो, होइन? साहित्य, संस्कृति, कला त्यो देशसँग जोडिने नै कुरा भए। कहिलेकाहीँ के हुन्छ भने विकासोन्मुख देशहरूमा, विकासशील भनौँ नेपाललाई, अब विकासोन्मुख भन्दा नि विकासशील देशमा चाहिँ नि अरू कुरा बढी प्रायोरिटीमा पर्छन् कि कहिलेकाहीँ। जस्तो हामीलाई अहिले बाटो बनाउने कुरा महत्त्वपूर्ण छ, पानी, बिजुली बत्ती, धारा त्यो महत्त्वपूर्ण छ आम जनतालाई, होइन? त्यतातिर अलिकति बढी फोकस्ड हुनु पनि आवश्यक छ, त्यो गर्नुपर्छ।
किनभने त्यो जनताको आधारभूत आवश्यकताभित्र परे।
यो देशकै एउटा चाहिँ नि मेरुदण्ड हो नि त यी आधारभूत आवश्यकताहरू भनेको, त्यता फोकस्ड हुनु एकदम राम्रो कुरा हो। म राज्यसँग एकदमै याचना पनि गर्दिनँ कि हामीलाई दिनु पर्यो, सब्सिडी दिनु पर्यो या हामी कलाकार बाँच्न पाएनौँ, त्यो आफ्नो ठाउँमा छ। तर राज्यले हेर्ने, इज्जत दिने, सेक्युरिटी दिने, राज्यले विभिन्न ठाउँमा गरेका कार्यक्रमहरूलाई पहल गरिदिने, अन्तर्राष्ट्रिय स्तरमा हामीले कुनै कामहरू गर्न खोज्छौँ, वर्कसपहरू राख्न खोज्छौँ आदि इत्यादि छ भने त्यो डिप्लोमेटिक तवरबाट उहाँहरूले त्यसलाई चाहिँ कोअर्डिनेट गरिदिने कुरामा सहयोग गर्ने, सपोर्ट गर्ने त्यो अवश्य पनि गरिरहनु भएको छ, गर्नुहुन्छ र गर्नु पनि पर्छ।
सपोर्ट गर्ने, अलिकति उजागर गरिदिने।
त्यो एउटा पाटो भयो। अर्को कुरा चाहिँ पहिला त देश त हामी बनाउनु नै चरणमा छौँ नि त।
हजुर,
अब आशा गरौँ न, यहाँले अघि भने जस्तो भर्खर त अब यो अलिकति स्थिर सरकारको कन्सेप्टमा हामी गइरहेछौँ, होइन?
अब धेरै टाइम पनि भएको छैन, अहिले नै हामीले सरकारलाई यो गर्यो त्यो गर्यो भनेर अहिले नै हामीले मूल्याङ्कन गर्ने अवस्थामा पनि अलि त्यो सही समय आइपुगेको पनि छैन।
टाइम छ, एकैचोटि एक्सपेक्ट त्यो गलत हुन्छ, त्यो गलत हुन्छ, त्यो अननेचुरल हुन्छ।
हजुर,
कुनै पनि चिजलाई नेचुरल हिसाबले हेर्नुपर्छ। मान्छे जन्मिन पनि टाइम लाग्छ, 9 महिना त आमाको गर्भमा बस्नै पर्छ, त्यसपछि एउटा बालकको रूपमा जन्मिन्छ, होइन?
गर्भमै बस्छ हो होइन, बाहिरी संसारमा आएर त्यहाँको माहौललाई उसले बुझ्नु पर्यो होइन, समय लाग्छ।
बुझ्नु पर्छ। धेरै छ नि ती प्रक्रिया धेरै छन्, होइन?
हजुर
त्यस्तै अब राजनीतिको पनि प्रक्रियाहरू हुन्छन्, किनभने धेरै ठुलो हलचलबाट भूकम्पपछिको तरङ्ग, त्यो पराकम्पन भनेर खुब वैज्ञानिकहरूले, हाम्रा भूगर्भविदहरूले भन्नुभएको थियो नि, धेरै समय पनि हलचल आइरहन्छ।
हजुर,
हाम्रो नेपालको राजनीतिक इतिहासमा पनि 10 वर्ष जनयुद्ध त सबैभन्दा ठुलो हलचल हो। त्यो हलचल पछिको पराकम्पन अझै बाँकी छ के नेपालको राजनीतिमा, होइन?
पक्कै पनि एउटा राजनीतिक अस्थिरता त मेन कुरा भइ नै हाल्यो, त्यसपछि एउटा प्राकृतिक जुन प्रकोपको त्यो एउटा पनि, यसले गर्दा नि हाम्रो नेपाल एकदमै पछाडि हो कि, धेरै वर्ष पछाडि हो कि, धेरै विकास हुन सक्थ्यो हो।
र बिचमा एकदम होइन, बिचमा विभिन्न कुराबाट प्रताडित भयौँ क्या हामी, चाहे राजनीतिक होस् चाहे प्राकृतिक प्रकोप, कुनै न कुनै बहानामा हामी प्रताडित छौँ।
पक्कै पनि कुनै न कुनै बहानामा हजुर
तर पनि प्रताडित छौँ भनेर त्यसलाई हरेस खाएर छोडिदिने हाल्ने कुरा त हुन्न।
बस्ने कुरा पक्कै पनि हुँदैन।
तर त्यो पराकम्पन, राजनीतिक पराकम्पन अझै पनि बाँकी छ नि त। त्यो पराकम्पन जब शिथिल हुन्छ नि, अनि एउटा गति लिन्छ। त्यो त हामीले आशा गर्नुपर्छ, उहाँहरूलाई हामीले शुभकामना पनि दिनुपर्छ र हामी एउटा जिम्मेवार नागरिक भएको हैसियतले उहाँहरूको राम्रो कामलाई हामीले एप्रिसिएट गर्ने, उहाँहरूको नराम्रो कामलाई हामीले करेक्सन गर्ने, झकझक्याउने, त्यो त हाम्रो दायित्व पनि हो नागरिकको, पक्का पनि।
नराम्रो काममा झकझकाउने मौलिक अधिकार पनि हो हाम्रो।
र यो कुरा चलचित्रको अघि यहाँले उठाउनुभयो, पहिलो प्रायोरिटी त्यहाँ हुनुपर्छ। जब देश समृद्ध हुन्छ चलचित्र क्षेत्र आफै उठ्छ के। मैले अघि भने नि, सिनेमा कल्चर कहाँबाट विकास हुन्छ भन्दा जब हामी दैनिकीमा कुनै चिन्ता गर्दैनौँ, त्यसपछि त सिनेमा कल्चर, सङ्गीत कल्चर, नाच्ने गाउने खाने रमाइलो गर्ने त्यसपछि नै हुन्छ। हामी खानाकै लागि दौडिरहेछौँ नि त। आम कम्तीमा पनि 60% भन्दा बढी होला, अझ 80% भनौँ, नेपाली जनता त अहिले पनि दैनिकीकै लागि दौडेको छ नि त, केही थोरै पर्सेन्ट बाहेक, होइन?
पक्कै पनि
समृद्धिको त्यो दिशामा त हामी पुगेका छैनौँ भन्दा त्यतातिर सरकारले फोकस गर्नु पर्यो। र मेरो क्षेत्रको म एउटा कलाकार भएर यहाँको टेलिभिजन मार्फत बोल्न आउँदा म समग्र चलचित्र क्षेत्रको कलाकारको प्रतिनिधित्व गरेर आएको छु।
एउटा लिड गरेर पक्कै
त्यो हिसाबले भन्नुपर्दा राज्यले केही पर्दैन, मात्रै अन्तर्राष्ट्रियकरण गर्नको लागि, नेपालको चलचित्रलाई पनि अन्तर्राष्ट्रिय बजारमा प्रदर्शन गर्नको लागि, निर्माण गर्नको लागि, अन्तर्राष्ट्रिय व्यक्तिहरूसँग मिलेर टाइअप भएर चलचित्रहरू निर्माण गर्नको लागि र अन्तर्राष्ट्रिय व्यक्तिहरूलाई पनि नेपालमा चलचित्र छायाङ्कन लगायत विभिन्न कामका लागि इन्सपायर हुने खालका, उनीहरूलाई चाहिँ त्यो एउटा उदाहरणीय काम गर्नका लागि गरिएका प्रोजेक्टहरूमा नेपाल सरकारले पूर्ण रूपले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ र उहाँहरूले नै विभिन्न कार्यक्रम मार्फत नेपाल सरकारको पनि त चलचित्रलाई हेर्ने एउटा निकाय छ नि त, सञ्चार मन्त्रालय अन्तर्गत त छ नि, त्यो निकायलाई चुस्त बनाएर नेपाली चलचित्र, चलचित्र मात्रै म भन्दिनँ, नेपाली कलाकारिता, त्यहाँभित्र अटाउने सबै कलाकारिताका अवयवहरूलाई विकसित बनाउनु पर्यो, अन्तर्राष्ट्रियकरण
चुस्त बनाएर चुस्त दुरुस्त रूपमा नै काम गर्नु पर्यो।
गर्नुपर्छ। किनभने संस्कृति र भाषामा हामी कमजोर छैनौँ, हामी कसैभन्दा कमजोर छैनौँ।
पक्कै पनि
त्यो हाम्रो लघुताभास मात्रै हो। किन मैले धेरै देशका अन्य चलेका ठुला ठुला भनिएका कलाकारहरूसँग पनि मैले काम गरेँ नि त।
त्यो अनुभव छ।
हामीले सानो सोच्नुपर्ने कुनै पनि ठाउँ छैन। देशको भूगोल सानो होला, तर भूगोल सानो हुँदैमा संसारमा हामी भूगोल सानो भएका संसारका धेरै देश छन् जसले विश्वमा लिड गरेका छन् क्या।
कला र संस्कृतिमा त हामी कमी छैनौँ। पक्कै पनि, पक्कै पनि सत्य हो यो।
त्यो यो अवश्य पनि होइन।
हजुर, अब भनेपछि राज्यले गरिदिनु पर्यो अन्तर्राष्ट्रियकरण जुन भयो, यो भइसकेपछि त्यसपछि त पक्कै पनि मानिसलाई त्यस्तो धेरै टेन्सन लिनुपर्ने कुरा केही पनि हुँदैन। इन्टरटेनमेन्टका कुराहरू हुन्छन्, यसमा लगानीका कुराहरू उहाँहरूले नडराइकन लगानी गर्न सक्नुहुन्छ भने नेपाल पक्षमा पनि
छैन छैन छैन। पारदर्शिताको लागि भर्खर पनि त पहल हुँदैछ। तपाईँको चाहिँ बक्स अफिसको लागि लडाइँ भइरहेछ, सरकारले त्यसमा इन्ट्रेस्ट दिइरहेछ, गर्नुहोस्, तपाईँहरूको हितका लागि गर्नुहोस्। त्यसमा प्रोड्युसर हलवाला कोही पनि मर्नु भएन, जसले एक्जिबिट गर्छ एक्जिबिटर पनि मर्नु भएन, जसले प्रड्युस गर्छ त्यो पनि मर्नु भएन। सबै मिलेर समन्वय गरेर सबैको हिस्सेदारी चाहिँ नि मिलाएर लगानीका आधारमा गर्नुहोस् भनेर त उसले छोडिदिइरहेछ।
काम गरेर खाने हो सबैले
त्यसमा हामी पारदर्शी हुने नहुने भन्ने पो कुरा हो त। हाम्रा निकायहरू पनि त पारदर्शी हुनु पऱ्यो नि त, त्यसमा कोसिस गर्नु पऱ्यो नि त। पारदर्शी भएपछि पो अनि अन्य मान्छेहरू जो व्यावसायिक मान्छेहरू हुनुहुन्छ, जसले धेरै पैसा लगानी गर्नुभएको छ विभिन्न क्षेत्रमा र त्यसको रिटर्न लिइरहनु भएको छ, उहाँहरूले चलचित्रमा पनि रिटर्न लिने कोसिस गर्नुहुन्छ भने त त्यो त राम्रो कुरा हो नि। उहाँहरू आएर त्यो खालको इन्भेस्ट गर्ने इन्भाइरोमेन्ट त हामीले बनाइदिनु पऱ्यो नि त, त्यो पारदर्शिताको माध्यम त हामीले बनाइदिनु पऱ्यो नि। त्यो पहल हुँदैछ, let's see, हेरौँ, राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
है। अब के हुन्छ फ्युचरमा हेर्दैछौँ है, राम्रै होला, पोजिटिभ नै सोचौँ। अब सानो बजेट छ हाम्रो होइन, तर हामी कम्पिटिसन गरिरहेछौँ एउटा इन्टरनेसनल लेभलको मुभीहरूसँग। पक्कै पनि यो अलिकति गाह्रो त गाह्रो नै छ र पनि पछिल्लो समयमा हेर्दाखेरि चलचित्रलाई राम्रो राम्रो कथावस्तुहरू आएको छ। विशेष गरी अहिले पछिल्लो समयमा कमेडी एकदमै चलिरहेको छ। हामी छक्का पन्जादेखि धेरै मुभीहरूलाई हेऱ्यौँ अहिलेसम्म, कति राम्रो व्यापार पनि गरिरहेका छन्। यो हेर्दा एक प्रकारको खुसी पनि लाग्छ है, नेपाली कलाकारहरूको जुन एउटा मेहनत छ।
हजुर
अनि अहिले नेपाली दर्शकहरू नेपाली मुभी हेर्नका लागि हलसम्म गएर पुरै कुरेर सिट फुल हुँदाखेरि, हल फुल हुँदाखेरि पनि उहाँहरू उभि उभि भए पनि त्यो हेरेको दृश्यहरू हेर्दाखेरि खुसी पनि लाग्छ। अब दर्शकहरूको स्वाद चाहिँ एउटा जुन भन्न खोजेको हजुर, यो इन्डस्ट्रीमा भित्रिँदाखेरिको एउटा जुन कलाकारहरूको एउटा चाम भनौँ या दर्शकहरूको एउटा जुन स्वाद थियो नि, त्यो र अहिलेकोमा के फरक पाउनुहुन्छ यहाँले?
हजुर। अब यस्तो हुन्छ, समयअनुसार समाजअनुसार विभिन्न स्वादहरू परिवर्तन हुँदै जान्छन्, एक्सपेक्टेसन पनि बढ्दै जान्छ।
बढ्दै जान्छ।
त्यो मानवीय स्वभाव हो। मानवीय स्वभाव भनेको सामाजिक चरित्र नै हो। समाजले पनि, समाज त मान्छे बनेर मिलेर बनेर बन्ने कुरा नै हो।
हजुर,
त्यो भएर सामाजिक रूपले कस्तो इन्ट्रेस्टमा गइरहेछ दर्शकहरू भन्ने कुरा चाहिँ कमेडीको यहाँले कुरा गर्नुभयो त्यो स्वाभाविक छ। सधैँ कति रुने त, हामी त रोएकै रहेछौँ नि। त्यो यहाँले अघि भन्नुभयो नि, कहिले भूकम्पबाट रोएका छौँ, कहिले राजनीतिबाट रोएका छौँ, कहिले केबाट नेपाल बन्दबाट रोएका छौँ, कहिले नाकाबन्दीबाट रोएका छौँ।
विभिन्न बहानामा आन्दोलन हुन्छन्। अब अहिले नै हामी उदाहरण दिउँ।
राम्रो गर्दा नि सुख छैन, नराम्रो गर्दा नि सुख छैन, होइन?
हजुर,
रोएकै छौँ नि सधैँ। सधैँ दुखी हुनुभन्दा चलचित्र हेरेर कमसेकम 2 घन्टाको लागि त आनन्द लिउँ भन्ने कन्सेप्ट परिवर्तन भयो क्या। अब त्यो हाँस्दा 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 पनि मान्छेलाई इरिटेट हुन्छ। अनि त्यसपछि गएर अलिकति आनन्द, अलिक फरक खालको लभ स्टोरी फ्लेभरको हेरौँ या अलिकति एग्रेसिभ समाज बिग्रियो है, त्यसमा लिड गर्ने एउटा चाहिँ नेतृत्व चाहियो, त्यहाँ चाहिँ अलिक द्वन्द्व प्रधान, डायलग प्रधान, त्यो खालको एग्रेसिभ नेचरको चाहिँ सिनेमाहरू पनि हेरौँ भन्ने यो समाजको घटनाक्रमसँग जोडिने कुरा हो।
स्वाद हो।
त्यही भएर यो चलचित्र चल्यो, यो चलेन, यो होइन। आजको माग के रहेछ, मान्छे हाँस्न चाहँदो रहेछ, यो बुझौँ। भोलिको माग के होला, जो अलि एग्रेसिभ नेतृत्व गर्ने खालको कलाकारिता गरेको चलचित्र मन पराउला। हिजो भारतीय सिनेमामा पनि त्यही भएको छ होइन। इन्डियाको चाहिँ ब्रिटिसलाई चाहिँ जब इन्डियाबाट चाहिँ भगाइसकेपछि बनेका चलचित्र यहाँले हेर्नुहोस् न, सबै एग्रेसिभ छ, नेतृत्व गरेको छ, समाजलाई लिड गरेको छ। त्यो खोज्यो नि त जनताले। आज भारतमा पनि कमेडी पनि चल्छ, गीत सङ्गीत बेस्ट पनि चल्छ, कुनै न विभिन्न चल्छ नि।
प्रेममय चलचित्र पनि चल्छ, बिछोडको पनि चल्छ, सबै।
त्यो आयामहरू फरक छ नि भारतीय चलचित्रमा पनि, नेपालमा पनि त्यही हो।
हजुर,
हिजोको दिनमा एउटा सानो समाज छ, सानो जनसङ्ख्या छ हाम्रो, त्यो समाज पुरै प्रताडित थियो नि त एक किसिमले। अब ऊ हाँस्न चाह्यो, स्वाभाविक हो, खुसी हुन चाहन्छ। कुनै दिन आउँछ होइन कति हाँस्ने, अब यो खालको हेरौँ न अब, अथवा समाज अलिकति डिरेल्ड होला, त्यसलाई नेतृत्व गर्ने खालको नेता बनाएर चाहिँ नायक बनाएर सिनेमा बनाउलान् अलिकति एग्रेसिभ भने त्यो चल्न सक्छ।
भनेपछि स्वाद समय अनुसार फरक फरक हुन्छ, त्यही अनुसार आफूलाई ढाल्दै जानु पर्यो।
समय अनुकूल, समय अनुकूल हो, जाने हो, त्यो कुनै छैन।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ, अझ धेरै प्रश्नहरू बाँकी भए र यसमा पनि एउटा दर्शक श्रोतालाई एउटा प्रश्न मैले छुटाएँ भने अलिकति न्याय नहोला।
हजुर,
यहाँको वैवाहिक जीवनमा बाँधिएको धेरै दर्शक श्रोताले हेर्न चाहन्छन्, भनिदिनुहोस् अब कहिले हामीले यो वर्ष यहाँलाई देख्न सक्छौँ? अब वैवाहिक बन्धनमा बाँधिएको के छ? यो दर्शकहरूको नै प्रश्न हो, मैले पनि राखिदिएँ यहाँलाई।
यो त बडा गाह्रो प्रश्न गर्नुभयो। यो विषयमा चाहिँ नि अब जति धेरै कुरा गरे पनि, जति जाने पनि, वास्तवमा वैवाहिक कुरा बडा गम्भीर रहेछ। जीवनमा ठ्याक्कै चाहे जस्तो मान्छे नभेटिन पनि सक्छ र भेटिएको मान्छे ठ्याक्कै चाहे जस्तो नहुनु पनि सक्छ, होइन?
हजुर
त्यो भएर अब अलिकति यसलाई यहाँलाई नै छोडिदिन्छु म। यो अब जहिले जुर्छ त्यहीले गरौँला। अहिले त्यति यस विषयमा चिन्ता गरिहालेको अवस्था छैन, सोच पलाएको अवस्था हो।
हजुर,
Let's see, हेरौँ कस्तो को मान्छे जुरिया छ, कहाँबाट के टप्केर आउँछ थाहा छैन। अब खोजेर मात्रै पनि हुँदो रहेछ, विभिन्न कुराहरू हुन्छन्।
जुरेर पनि आउनु पर्यो है।
यो व्यवहारिक पाटो भयो, नितान्त व्यक्तिगत होइन, त्यो हिसाबले अब हेर्दै जाउँ।
हजुर,
तर यस विषयमा चिन्तितै नभएको, सोच्दै नसोचेको अवस्था चाहिँ होइन, गम्भीर छु यो विषयमा।
ओके, हजुर, हवस् त दाइ, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यहाँको जति पनि अब चलचित्र अपकमिङ प्रोजेक्ट चाहिँ छन् तिनको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना। र यहाँको जति पनि हामीले चलचित्रमा एउटा विभिन्न भिन्न भिन्न खालको क्यारेक्टर यहाँले लिड गर्नुहुन्छ, चाहे एउटा यहाँले लभ स्टोरीमा खेल्नुहोस् या एउटा एक्सनमा होस् या एउटा जर्नलिस्टको जुनसुकै भूमिका होस्, त्यसमा यहाँले जहिले पनि न्याय गरेकै हामीले देखेको छौँ र धेरै खुसी पनि लाग्छ। आगामी दिनमा पनि यहाँबाट त्यस्तै रोलहरूको हामी एउटा अपेक्षा गर्छौँ जसले समाजमा एउटा पोजिटिभ मेसेज चाहिँ दिन सकोस्। धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि धन्यवाद। यहाँले मेरा कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अभिनेता आयुष रिजाल। आज हामीले उहाँसँग नेपाली चलचित्रको पछिल्लो अवस्था र नेपाली चलचित्र यो कला नगरीलाई थप उचाइमा लानका लागि, अझ मजबुत बनाउनका लागि कलाकारबाट यसमा योगदान के हुन्छ र हाम्रो देश अब सङ्घीयता र समृद्धिको नारा लिएर हामी अगाडि बढिरहेका छौँ। अब राज्यलाई चाहिँ कला संस्कृतिलाई एउटा संरक्षण गर्नका लागि, जगेर्ना गर्नका लागि कस्तो रोल खेल्न सक्छ त, आज यिनै विषयवस्तुमा रहेर हामीले उहाँसँग रहेर कुराकानी गऱ्यौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।